आदरणीय दर्शकवृन्द नमस्कार। डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। अनि हिमाली च्यानलले यसरी प्रत्येक दिन दार्जिलिङको विभिन्न ठाउँको जानकारीहरू लिएर तपाईहरु माझमा हामी प्रत्येक दिन उभिने रहेका छौँ। अनि युट्युब फेसबुक मार्फत पनि हामीले विभिन्न कार्यक्रमहरू यसरी नै प्रसारण गरिरहेका छौँ। अनि आज हिमाली च्यानल जुन प्रकारले सफलताको शिखरमा अघि बढिरहेको छ, यसको सबैभन्दा ठुलो श्रेय तपाई दर्शकहरूलाई नै दिन चाहन्छु। यहाँहरूको माया ममता, यहाँहरूको प्रेरणाले आज हिमाली च्यानल यसरी लोकप्रिय च्यानल बनेर गएको छ। अनि यस्तै माया तपाईहरुले सदैव राखिदिने म आग्रह गर्दै र आज विशेष गरी हामी हिमाली च्यानलको युनिट दार्जिलिङ नगरपालिकाको 18 नम्बर वार्ड अन्तर्गत लोवर प्रगतिग्राम गाउँ सुधार समिति समाजमा हामी यहाँ आएका छौँ। अनि हजुरहरूलाई सर्वविदित भएको कुरो, यस 18 नम्बर वार्डका नगर पार्षद श्रीमान गणेश शार्कीज्यू, जसले विगत दिनहरूमा पनि यस गाउँमा थुप्रै थुप्रो उन्नति र प्रगतिहरू गरेको कुरोहरू पनि तपाईहरुलाई थाहा छ। उहाँको अथक प्रयास अनि परिश्रममा विगत दिनमा प्रगति ग्राममा अवस्थित यो एउटा सानो सबैले यो ढप्पुलाई नाक खुम्चाइन्थ्यो, सबैले गुए ढप्पु भनेर एउटा नाम दिएको थियो। तर आज यस्तो मैला ढप्पुमा पनि उहाँले एउटा मिनी चौरस्ता बनाउनु भयो, ठुलो एलइडी स्क्रिन यहाँ लगाउनु भयो। अनि यहाँ बुढापाकाहरूलाई बेलुका विश्राम होस् भनेर उहाँले चौताराहरू बनाइदिनु भयो। अनि यो ढप्पुलाई उहाँले एउटा राम्रो प्रयोगमा ल्याएर चाहिँ आज ग्रामवासीको हितार्थ उहाँले काम गर्नुभयो। त्यति मात्र नभएर विगत दिनमा उहाँले गाउँवासीलाई सुरक्षित राख्नको निमित्त विभिन्न ठाउँमा सिसी क्यामेरा पनि उहाँले लगाउनु भयो। अनि आज 1 मई, अनि तपाईहरुलाई थाहा छ आज एउटा मई दिवसको पनि तपाईहरुलाई म शुभकामना दिन चाहन्छु। अनि श्रमिक दिवसको उपलक्ष्यमा आज गणेश शार्कीज्यू अनि उहाँका सहयोगीहरू मिलेर अनि यस समाजका सचिव शरद राईज्यू अनि उहाँहरूको समाजका सबै सदस्यहरूको अथक प्रयास अनि परिश्रममा 18 नम्बर वार्ड अन्तर्गत लोहर प्रगति ग्राम गाउँ सुधार समितिमा पनि आज 12वटा सिसी क्यामेरा उहाँले लगाउन सक्षम बनिनुभयो। अनि आज उहाँले धेरै राम्रो कार्यहरू गरिरहनु भएको छ। गणेश शार्कीज्यूले विगतको बोर्डमा पनि उहाँले धेरै राम्रो काम गर्नुभयो अनि अहिले पनि आफ्नो कार्यलाई लिएर उहाँ अघि बढिरहनु भएको छ। अनि हामीले देखिरहेका छौँ कि आज लोहर प्रगति ग्रामको यो सानो ठाउँमा पनि उहाँले विभिन्न क्षेत्रहरूमा सिसी क्यामेरा लगाउनु भएको छ, ताकि आफ्नो गाउँको मानिसहरू, गाउँका सदस्यहरू सुरक्षित रहोस्, भोलिको दिनमा यहाँ कुनै प्रकारको दुर्घटनाहरू नहोस्, चोर चकरीहरू नहोस् भन्नुको उद्देश्य लिएर उहाँले आज 12वटा सिसी क्यामेरा उहाँको अथक प्रयास परिश्रम साथै गाउँलेको सहयोगमा लाउनु भएको छ। र आज हामीलाई हिमाली च्यानलको युनिटलाई उहाँले स्वयं यहाँ निम्ताउनु भएको छ। र आउनुहोस् दर्शकवृन्द, यो उहाँले एउटा विधिवत रूपले सानो एउटा उद्घाटन गरिरहनु भएको छ। र हामी डिसिसिएन हिमाली च्यानल परिवारको तर्फबाट गणेश शार्कीज्यू साथै ग्रामवासीलाई यहाँहरूले जुन चाहिँ यो उपलब्धि गर्नुभयो यसको निमित्त उहाँलाई धेरै धेरै बधाई, शुभकामना, शुभेच्छा व्यक्त गर्दै र यहाँ हुन लागिरहेको यो उद्घाटनको जानकारी तपाईँहरूलाई दिन लागिरहेको छौँ।
आज 1 मई 2022 तदनुसार आइतबार शुक्ल पक्षको दिन यो आज शुभ मुहुर्तमा यहाँ हामी सम्पूर्ण ग्राम समाजका हाम्रा सदस्यवर्ग यस भवनमा भेला भएका छौँ र विशेष गरी भेला हुनुका तात्पर्य यसको कारण विशेष हाम्रा समाजका सभापति श्रीमान गणेश शार्कीज्यूको जुन यो अथक प्रयास छ, उहाँको जुन कोसिस छ र उहाँलाई हामी सम्पूर्ण ग्राम समाजका सदस्यवर्गले उहाँलाई काँधमा काँध मिलाउने हाम्रो यो जमर्कोलाई उहाँले एउटा साकार रूप दिन विशेष हाम्रो अहिले वर्तमान समयमा जुन यो कतिवटा हामी अपराधहरू सुन्छौँ, अपराधका घटनाहरू घटेका सुन्छौँ र त्यसलाई अलिकति भए पनि रोक्नका निम्ति यो जुन आज ग्राम सुधार समिति भवनमा जुन यो अनि साथै यहाँ हाम्रो गाउँमा ग्राम यो वार्ड नम्बर 18 लोवर प्रगति ग्राम क्षेत्रमा यो जुन क्यामेरा जडान गरिएको छ, क्यामेरा इन्स्टल गरिएको छ र त्यसको निम्ति विशेष हाम्रा बधाईका पात्र हुनुहुन्छ हाम्रा गणेश शार्कीज्यू र यसै एलइडी स्क्रिनको आज विधिवत उद्घाटन गर्नका निम्ति हाम्रा समाजका सभापतिज्यू गणेश शार्कीज्यूलाई आज गणेश शार्कीज्यूको बाहुलीबाट यो आजको उद्घाटन कार्यक्रम सम्पन्न गरियोस् भनी म गर्नका निम्ति उहाँलाई म यहाँ निम्त्याउँदछु।
नमस्कार, गोविन्द छेत्री।
यहाँको शुभ नाम के पर्यो होला? गोविन्द भाइ, यो गाउँ बस्नुभएको कति भयो तपाईँ?
18 वर्ष जति भयो म यता बसेको।
भयो है।
हजुर,
अनि आज जुन चाहिँ तपाईँहरूको गाउँमा एउटा सिसी क्यामेरा लगाइयो गाउँभरि है, कस्तो लाग्यो तपाईँलाई?
यो सिसी क्यामेरा लागेर चाहिँ एकदमै राम्रो हुन गएको छ गाउँ। स्पेसल्ली म thank you भन्नु चाहन्छु हाम्रो वार्ड 18 नम्बरको वार्ड कमिसनरज्यूलाई, गणेश शाक्यज्यूलाई है। उहाँले जुन हिसाबले यो गाउँलाई, यो गाउँ पहिला केही पनि थिएन, एउटा सानो हल मात्र थियो, तर एभ्री डे उहाँको अथक परिश्रमले चाहिँ के हुँदै गयो, every day, day by day with time हामी डेभलप हुँदै गयौँ। अहिले हामीले सपना सोच्नु सक्ने भएको छ यो गाउँ सँगसँगै। पहिला हामीलाई यहाँनिर घर बनाउनुदेखि लिएर एउटा बाटोदेखि लिएर हरेक कुरोमा प्रब्लम थियो, तर अहिले एभ्री डे जसरी हामी अपडेट हुँदै जाँदैछौँ, जसरी टाइम बित्दै जाँदैछ, त्यसरी चाहिँ गाउँ अपडेट हामीले देख्दैछौँ। समाज घर बनिँदैछ हाम्रोमा, बाटो बनिँदैछ हाम्रोमा, इलेक्ट्रिक लाइटहरू आउँदैछ। अहिले हाम्रो एभ्री वार्ड नम्बर 18मा धेरै घरहरू बनिँदैछ। यो हिसाबले अहिले यहाँ जुन चाहिँ प्रिभियस एक दुईवटा चोरी चकारीको घटना भयो, यसलाई मध्यनजर राखेर फेरि सिसिटिभी क्यामेरा लाउने काम पनि भयो है। यसमा चाहिँ हामी धेरै खुसी छौँ र thank you so much भन्न चाहन्छु म उहाँलाई।
यहाँको शुभ नाम के पर्यो होला?
म आशिष रावत दादा।
आशिष भाइ, तपाईँ आज कतिको खुसी हुनुहुन्छ?
हजुर, आज दादा धेरै खुसी छु, किनभने आज हाम्रो लोवर प्रगति ग्राममा पनि लगभग 12वटा जस्तो सिसिटिभी जडान गरिएको छ र यो सिसिटिभीहरू चाहिँ तपाईँको इन्ट्री अनि एक्जिट पोइन्टहरूमा छ प्रायः जस्तो।
हजुर हजुर
र गाउँमा को नयाँ मान्छे आउँछ या असामाजिक तत्त्वहरू पनि अब हुनु जान्छ कतिवटा एकदम इम्पोर्टेन्ट जोनहरूमा, अब जस्तै त्यो कसैको नजरमा नपरेको जोनहरूमा तपाईँको मान्छे केटाहरू बस्ने कामहरू हुन्छ र त्यो जोनहरूलाई प्रायोरिटी दिएर हाम्रो गणेश दाले 12वटा जस्तो सिसिटिभी लगाइदिनु भएको छ र त्यसले यहाँ हामी समाज घरबाट कहाँ के भइरहेको छ त्यसलाई निगरानी पनि गर्न सकिन्छ र त्यसले गर्दा धेरै खुसी छु दादा।
वीरेन राई। सबभन्दा पहिला त म हाम्रो वार्ड कमिसनर गणेश शार्कीज्यूलाई चाहिँ धन्यवाद भन्न चाहन्छु र यसरी हाम्रो गाउँमा यो सिसी क्यामेराहरू मात्रै नभएर अरू सबै कुरामा उहाँले राम्रोसँग उयो गर्नुभएको छ। गाउँलाई मात्रै नभएर उहाँले चाहिँ मलाई लाग्छ कि वार्डलाई नै उहाँले चाहिँ राम्रो गर्नुभएको छ र यसरी नै उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हो।
मेरो उर्गेन गुरुङ।
हजुर, तपाईँ यो आज यो जुन चाहिँ सिसी क्यामेरा तपाईँको गाउँमा लगाइयो, यो सम्बन्धी के भन्न चाहनुहुन्छ?
यस सम्बन्धी भन्न चाहन्छु, हाम्रो गाउँ समाज गाउँ सुधार समितिको प्रेसिडेन्ट गणेश शार्कीज्यू, वार्ड कमिसनर हाम्रो उहाँकै प्रयासमा तर हामी सबै गाउँले मिलेर चाहिँ हामी पहिला पनि माथि अप्पर प्रगतिमा पनि हामीले सबै अब सिसी क्यामेरा लगाएको छौँ त्यहाँ पनि। अन्त आज यहाँनिर लाउनु सक्सेस भयौँ। तर उहाँ यो कन्सेप्ट चाहिँ उहाँकै हो, तर हामी सबैले साथ दियौँ उहाँलाई, गाउँवासीले नै। अन्त एकदमै राम्रो भएको छ। अब मजाले अब सुत्दाखेरि चैनले सुत्नु, अब हामी ढुक्कै छ, हामी सेफ्टी छौँ। अब कुनै किसिमको झै झमेला हुँदैन, कुनै किसिमको क्राइम हुँदैन। ठाउँ ठाउँमा हाम्रो कति 12वटा होइन, अहिले 12वटा हाम्रो सिसी क्यामेरा लागेको छ। माथिल्लो गाउँमा पहिला नै हामीले यो भन्दाखेरि 8-10 महिना अगाडि नै माथिल्लो अप्पर प्रगति पनि सबै कुरो हामी लगाइसकेको छौँ। अन्त यही मेसेज अब अरू गाउँले नै यसरी नै उहाँकै कन्सेप्टमा लाएर सबै नै यसरी नै गाउँबाटै नै यसरी सिसी क्यामेरा लाग्यो भने चाहिँ हामी अझै सुरक्षित सेफ्टी हुन्छौँ होला भनेर उहाँलाई एकदम धेरै धेरै बधाई छ। उहाँकै कन्सेप्ट हो, हाम्रो त्यो सहयोग मात्रै हो, हामी चाहिँ गाउँ समाजका सहयोग मात्रै हो।
भाइ नमस्कार गणेश भाइ, तपाईँले यो सोच चाहिँ कसरी आयो तपाईँले कि यहाँ सिसी क्यामेरा लगाउनुपर्छ भनेर चाहिँ?
सर्वप्रथम हिमाली च्यानललाई पनि नमस्कार। तपाईँहरू आइदिनु भएकोमा। विशेष सिसी क्यामेरा लगाउनुको कारण के हो भन्दा विगतको दिन जति बेला म नगर पार्षद थिएँ त्यति बेला पनि मैले गोदावरी सङ्घ प्रकृति ग्राम पिबी गुरुङ रोडमा पनि त्यस गाउँमा पनि मैले सिसी क्यामेरा 14वटा लगाएको थिएँ। त्यस पश्चात निकै गाउँमा सुरक्षित पनि भयो। अहिलेका युवाहरू जुन रात दिन अड्डा लगाएर बस्थ्यो, त्यो युवाहरू त्यहाँ पनि बस्न छोड्यो। साथै त्यस पश्चात फेरि मलाई गाउँलेवासीहरूले फेरि एकपल्ट नगर पार्षद बनाएर फेरि भोट जिताएर विजय तुल्याउनु भयो। त्यस पश्चात मैले फेरि मेरो कन्सेप्ट निक्ल्यो, लोहर प्रकृति ग्राम सुधार समितिमा पनि म फेरि सिसी क्यामेरा लगाउँछु भनेर। अनि सिसी क्यामेरा लगाउनुको कारण के हो भने अहिले मोटामोटी सबै गाउँका मानिसहरू, ठुला ठाला मानिसहरू सबै काममा जान्छन्, कोही स्कुलमा जान्छन्, अनि गाउँघरमा मोटामोटी खाली नै हुन्छन्, प्रायः लेबर गर्ने काम मान्छेहरू छन्। त्यसैले गर्दाखेरि अब गाउँठाउँमा को आउँछ को जान्छ केही याद हुँदैनन्। त्यसले गर्दाखेरि मैले लोहोर प्रकृति ग्राम सुधार समितिका हाम्रा सेक्रेटरी साथै मेम्बरसँग सल्लाह गरेर उहाँहरूलाई एउटा म यस्तो कन्सेप्ट निकालेको छु, सिसी क्यामेरा गाउँमा लगाउँछु भन्दाखेरि उहाँहरूले पनि मलाई अनुमति दिनुभयो। अनि साथै मैले मेरा युवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि अपिल गरेँ, उहाँहरूले पनि मलाई थोरै पैसाले सहयोग गरेर अनि मैले त्यही पैसा आफूले पनि थपथाप गरेर गाउँमा सिसी क्यामेरा लगाउन सक्षम भएँ।
अच्छा, यो टोटल मेम्बर्सहरू कति छ तपाईँहरूको समाजमा?
हाम्रो टोटल मेम्बर मोटामोटी 70-75 को पुग्नु आँटेको छ।
अनि यहाँको मानिसहरूको आय स्रोत के छ मुख्यतः?
हजुर हजुर। आय स्रोत भन्दाखेरि नि यहाँका मानिसहरू मोटामोटी सर्भिस गर्ने त कम्ती नै छन्, अनि मोटामोटी प्रायः लेबर काम गर्ने अनि दोकानतिर होटेलतिर काम गर्ने प्रायः छन्। त्यसले गर्दाखेरि र पनि उहाँहरूले दुःख सुख सहयोग गरेर आज यो गाउँलाई पनि हामीले सुरक्षित राख्नुमा सक्षम भयौँ।
अनि यो चाहिँ तपाईँहरूको समाजबाटै लाउनु भएको कि यसमा कुनै डिपार्टमेन्टहरूले तपाईँहरूलाई सहयोग गर्यो गरेन?
डिपार्टमेन्टमा यसमा हात छैन। डिपार्टमेन्टको त अब अहिलेसम्म मैले सोच्नुमा आइरहेको छन्, सायद म आउँदो दिनमा पनि डिपार्टमेन्टमा यो कुरा राख्ने प्लान गरिरहेको छु। किनभने मेरो गाउँ खालि सुरक्षित भएर भएन, पहाड डल्लै सुरक्षित नै हुनुपर्छ। किनभने विगतको दिनमा बिजनबारीमा जुन घटना भयो साह्रै दुःख लागेको छ। त्यहाँनिर सायद सिसी क्यामेराहरू भएको भए सायद त्यो मानिसलाई पनि सुरक्षित गर्नु सक्थ्यो होला अगाडि नै। त्यसले गर्दाखेरि हामी अलिकति भए नि हामी फरवर्ड हुनुपर्छ। किनभने हामीले पहाड, दार्जिलिङ पहाडलाई नै राम्रो बनाउनुपर्छ। किनभने अब हामीले सिकाउँदै जानुपर्छ। हुनु त हो, यो सरकारबाट हामीले गरेपछि के कुरो चाहिँ हुँदैनन्, तर सरकारलाई हामीले यसलाई एउटा प्रोजेक्ट बनाएर हामीले नगरपालिकामा हालेर सायद सरकारबाट पास गरेर आएको छ भने आज सायद 32वटा वार्डमा नै सायद सिसी क्यामेरा लाग्नु सक्छ होला भन्दै म यहाँ नगरपालिकाका जो पनि चेयरपर्सनहरू हुनुहुन्छ उहाँहरूलाई म निवेदन गर्न चाहन्छु, आउँदो दिनमा हामी सब मिलेर हामी वार्डवासीलाई एउटा सुरक्षितको लागि हामी जग्गा जग्गामा सिसी क्यामेरा लगाएर हाम्रो आउने युवा पिँढीहरूले चेलीबेटीहरूलाई पनि हामी सुरक्षित राति हिँड्नु पनि एकदम ओपनली सकोस् भन्ने म हाम्रा चेयरम्यानलाई निवेदन गर्न चाहन्छु।
अच्छा, यो तपाईँहरूको कतिवटा टोटल गाउँमा कतिवटा क्यामेरा लगाउनु भएको छ?
अहिले लोवर प्रकृति ग्राम सुधार समिति गाउँमा चाहिँ तपाईँको मोटामोटी 12वटा लगाएका छन्, अनि गोदावरी सङ्घ प्रकृति ग्राममा मोटामोटी 14वटा लगाएका छन्।
हजुर।
अनि त्यसरी नै म झेलमा पनि लगाउने, झेल मेरो वार्ड पर्छ, म झेलमा पनि लगाउने प्लान छ, अनि टङ्ग्लीभीमा पनि छ, अनि हरिजन बारिक, साथै डाक्टर जागिर हुसेन बस्ती, अनि मन्तुलाल जागृति समाजमा पनि सबै वार्डमा मेरो टोटल 18 नम्बरमै लगाउने मेरो प्लान छ। त्योभन्दा अगाडि चाहिँ म सम्बन्धित विकास डिपार्टमेन्टलाई नै भन्न चाहन्छु, अब हामीले आउँदो दिनमा चाहिँ बिओसी मिटिङ भएपछि सायद यो कुरामा पनि हामी प्रपोजल राखेर यसलाई चाहिँ वार्डभरि नै लागोस् भन्ने म निवेदन गर्न चाहन्छु।
अच्छा, यो डे नाइट तपाईँहरूको ओपन हुन्छ 24 घन्टा?
ओपन हुन्छ, यसको जिम्मा चाहिँ स्वयं लोवर प्रकृति ग्राम सुधार समितिका प्रेसिडेन्ट सेक्रेटरीलाई नै सुम्पिएको छु, अनि उहाँहरूले नै देखरेख गर्नेछन्।
ओके। र तपाईँ एज अ प्रेसिडेन्ट समाजको अघि तपाईँको गाउँवासीलाई के म्यासेज सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। गाउँवासीहरूलाई म विशेष के मेसेज दिन चाहन्छु भने गाउँवासीहरूको सपोर्टले नै आज यति ठुलो काम भइरहेका छन्। आउँदो दिनमा पनि तपाईँहरूले यसरी नै सपोर्ट गर्नुहोस्, अझै गाउँलाई राम्रो बनाउनुपर्छ। राम्रो गाउँ बनाएर हामीले संसारलाई नै चिनाउने ट्राई गर्नुपर्छ। हामीले विश्वलाई नै, या हामीले हाम्रो गाउँ चाहिँ यस्तो हो, राम्रो छ, राम्रो हुँदैछ भन्ने एउटा वातावरण चाहिँ हामीले अरू गाउँलाई पनि देखाउने कोसिस गर्नुपर्छ। अनि त्यसैले गाउँवासीलाई पनि म मरिमरि धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको सक्षम प्रयासले साथै साथीभाइको प्रयासले गर्दाखेरि चाहिँ यो आज सक्सेस भएको छन्।